घरमै फ्राइड राइस बनाउन जाँदैछु। के के सामान चाहिन्छ हेर्नु त यता। यो चाहिँ लन ग्रिन बासमती राइस, अनि यहाँ चाहिँ प्याज छ, पनिर, गाजर, हरियो प्याजको पत्ता, घिउसिमी, क्याप्सिकम र काउली, अनि अझै अरू मसलाहरू चाहिँ रेडी गर्ने बाँकी छ। यति चाहिँ अब हामी फ्राइड राइस बनाउन सुरु गरौँ है त साथीहरू। ल, एउटा चाहिँ भाँडा लिने, भाँडोमा चाहिँ यसरी लन ग्रिन चामल चाहिँ राख्ने आफूलाई आवश्यक अनुसार। हामीले चाहिँ दुई भाँडो लियौँ के चामल चाहिँ सफा छ के चामल पनि राम्रो एकदम। यसलाई चाहिँ एकदम सफा पानीले चाहिँ कम्तीमा 3-4 चोटि पखाल्नुपर्छ के। यसरी पानी चाहिँ भरि हुने गरेर हाल्ने, अनि यसलाई चाहिँ मस्तले सफा हुने तरिकाले चाहिँ यसरी मिच्नुपर्छ के चामल चाहिँ। हेर्नु न, पानी चाहिँ यसरी पखालेर अर्को बलमा राख्न सक्नुहुन्छ, अन्त पनि फाल्न सक्नुहुन्छ, आफूलाई उपयुक्त ठाउँ छ भने अन्त पनि फाल्न सक्नुहुन्छ कि। हामीले चाहिँ यसरी पखाल्यौँ। यसलाई चाहिँ 20 मिनट जति चाहिँ भिजाएर राख्नुपर्छ क्या। हामीले चाहिँ यहाँ चाहिँ चामल बोइल गर्नको लागि पानी उमाल्यौँ के। 20 मिनट भयो कि हामीले चाहिँ यो चामल यसरी राखेको। पानी चाहिँ यसरी तार्नुपर्छ क्या। यसरी चामल लिने, यसरी उम्लिएको पानी हुन्छ नि त हाम्रो यहाँ, तेल अथवा घिउ के छ हाल्नु होला। हामीले चाहिँ तेल हाल्यौँ कि। उम्लिएको पानीमा चाहिँ यसरी तेल हाल्नुपर्छ। भिजाएर राखेको चामल चाहिँ यसरी एकैछिन तातोमा यसरी लगभग 70-80% पाक्ने गरेर यसरी उमाल्नुपर्छ कि। यसलाई चाहिँ चामलहरू जोइन हुन्छ कि भनेर यसरी चलाउनु पर्छ कि। तर हामीले 20 मिनट भिजाएको भएर चाहिँ एकदम मुलायम राम्रो र नजोडिने हुने र हामीले भिजाएको थियौँ नि त है, हाम्रो चाहिँ जोडिन्न कि जोडिन त। यसरी 70-80% पाकिसकेपछि चाहिँ यसलाई चाहिँ हामीले छान्नुपर्छ के, पानी तर्काउनलाई पुरै। यसलाई चाहिँ यसरी हामीले चाहिँ पानी तर्काउनु पर्छ के पुरै, अनि छोपिदिने। पनिर चाहिँ हामी फ्राई गरेर राख्छौँ कि हामी चाहिँ। यो चाहिँ पनिर फ्राई गर्नको लागि चाहिँ थोरै तेल बसाल्यो, तेल तातिसक्यो। अब चाहिँ हामी पनिर हालेछौँ कि। अब चाहिँ हामी भाँडोमा तेल राख्छौँ कि, आफूलाई आवश्यक अनुसार राख्न सक्नुहुन्छ कि तेल चाहिँ। लसुन पल्ट्याउने, बिस्तारै चलाउने कि, हरियो क्याप्सिकम, प्याज बिस्तारै चलाउनु पर्छ कि यसलाई चाहिँ। गाजर, घिउसिमी, काउली पनि यसरी हाल्यौँ कि हामीले चाहिँ। यसलाई चाहिँ सबैलाई यसरी बिस्तारै फ्लेभरमा मस्तसँग यसरी मिक्स गर्नुपर्छ के। यसलाई चाहिँ हल्का ब्राउन हुने गरेर भुट्नुपर्छ क्या हामीले चाहिँ चलाइ चलाइ। हामीले चाहिँ अघि राखेको राइस चाहिँ यस्तो भयो क्या। अनि यसरी राइस पनि हाल्नु पऱ्यो कि हामीले अघिको। मस्तसँग चलाउनु पऱ्यो कि यसलाई चाहिँ। स्वाद अनुसार नुन राख्नु होला, हजुरहरूलाई कति आवश्यक पर्छ त्यो। नुनसँगै सोया सस पनि राख्नु होला के। राखिसकेपछि यसलाई चाहिँ फेरि मिक्स गर्ने कि। हरियो प्याजको पत्ता, हामीले पनिर पनि यसरी हाल्यौँ। पनिर फ्राइड राइस हो नि त हाम्रो चाहिँ, सबै मिक्स। अब चाहिँ फाइनल्ली हाम्रो चाहिँ फ्राइड राइस चाहिँ घरमै यति मिठो रेडी भयो। साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म साथ सपोर्ट गरेर मेरो फुल भिडियो हेरिदिनु भएको साथीहरू, यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर र एक सब्सक्राइब गर्न नबिर्सिनु होला त साथीहरू।